र सबै हाम्रो स्वास्थ्य कर्मीहरू अलर्ट हुनुहुन्छ। र त्यही सिलसिलामा रेपिड रेस्पोन्स टिम भन्ने हुन्छ कि रेपिड रेस्पोन्स यो दैवी प्रकोप होइन जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो दैवी प्रकोप उद्धार समिति त्यस्तै त्यस्तै किसिमको स्वास्थ्यलाई मात्र रेपिड रेस्पोन्स टिम भनेर अब मेडिकल अफिसर सहितको जनस्वास्थ्य कार्यालय एउटा हुन्छ।
त्यसो त्यो टिममा त्यसले कतिजना छन् होइन, त्यो अलिकति डाटा।
त्यसपछि हामीले हालै चाहिँ के गरेर चारवटै नगरपालिकामा नगरपालिका स्तरीय स्थानीय स्तरको अर्बन भनौँ म्युनिसिपालिटी लेभलको यो रेपिड रेस्पोन्स टिमहरू पनि गठन गरिसकेका छौँ। त्यहाँको स्वास्थ्य संयोजक अध्यक्ष, त्यहाँको मेडिकल अफिसरहरू, ल्याबको मान्छे, नर्सिङ स्टाफहरू लगायतका त्यहाँका स्वास्थ्य कर्मीहरू र त्यसरी चाहिँ नगरपालिका स्तरीय पनि एउटा छ चारवटा नगरपालिका। र त्यसको साथसाथै अझ कम्युनिटी बेसमा गएर सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य संस्थाको प्रमुखको संयोजकतामा चाहिँ त्यहाँको अब 5-6 जना हुन्छ। अनि ल्याबको सबै ल्याबको चाहिँ हेल्थ पोस्टको त्यो छैन भनेर हामी नजिकको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूको अथवा प्राइभेट हस्पिटलहरूको चाहिँ यहाँ चाहिँ हामी यहाँको हस्पिटलहरूको राखिरहेको हुन्छ। ल्याबको मान्छे समेत राखेर त्यो टिमहरू चाहिँ सधैँ अलर्ट हुन्छ। भनेर उनीहरूलाई हामी ओरिएन्टेसनहरू त्यो वर्ष पनि दिइसकेको छ। उनीहरूलाई ओरिएन्टेसन सबै कुरा तयारी हुन्छ। र केही परिहाल्यो भने र साथसाथै हामीले योपालि नगरपालिकालाई के भनिरहेको छौँ भने हाम्रो इसेन्सियल ड्रग भन्ने त अलग छ होइन, स्वास्थ्यलाई दिने दिने त्यो त हुन्छ। र यसको लागि भन्ने कुरालाई चाहिँ के हुन्छ भने त्यसैमा इसेन्सियल ड्रगमै मात्र सीमित नरहेर यसलाई चाहिने औषधिहरू के छ त्यो हामीसँग लिस्टहरू दिइसकेको छ उहाँसँग, उनीहरूले चाहिँ स्टक चाहिँ राख्नुपर्ने हुन्छ। इमर्जेन्सी जुनसुकै बेला विपद पऱ्यो भने त्यसलाई प्रयोग गर्ने अलगै उनीहरूको त्यो स्टोरमा भनौँ अथवा राख्ने ठाउँ जहाँ छ त्यसमा चाहिँ अलग किसिमको औषधिहरू पनि राख्छ। यदि अब त्यो एक्सपायर हुन्छ त्यो औषधिहरू कस्तो हुन्छ भने चाँडो चाँडो एक्सपायर हुन्छ, नियर एक्सपायरीहरू हुन्छ, केही इन्जेक्टेबल मेडिसिनहरू अनि त्यसलाई चाहिँ एक्सपायर गर्नु भएन। यदि चाँडो एक्सपायर चाहिँ त्यसलाई चाहिँ रुटिनमा प्रयोग गर्ने, यो रिप्लेस गर्ने भनेर त्यस्तो किसिमको तयारी चाहिँ हुन्छ। भने सबै नगरपालिकाहरू अहिले नगरपालिकाका संयोजकहरूलाई पनि यसै वर्ष हामीले उनीहरूलाई सम्बन्धी ओरिएन्टेसन गरेर कमिटी गठन गरेर सबै चिज चाहिँ अलर्ट चाहिँ गरिरहेको छ। र हामी भन्ने के गर्छौँ भने हामीले कलेरा पनि देखिएको छैन, केही पनि भएको छैन, यहाँ कुनै आउटब्रेक पनि छैन र तथापि हुनसक्ने कुरा हो नि, जे पानीको कुरा भयो, दाङमा भयो नि, एउटै गाउँको त्यो 1000 जनाभन्दा बढी डायरिया भन्ने त ठुलो समस्या नि त्यहाँ त। अझ टाइममा उपचार गर्ने त डायरिया भएर आएपछि डिहाइड्रेसन भएर मान्छेको डेथ हुने हो नि। टाइममा उपचार पाएन, कुनै ओआरएसहरू त्यो जीवनजलहरू अथवा आइरन दिनुपर्ने त्यस्तो अवस्था भएन भने त डिहाइड्रेसन भएर त व्यक्तिको त डेथ हुन्छ। भनेर कुनै गाउँ हेल्थ पोस्टमा 500-700 जना एकैचोटि डायरिया भएर आइदियो भनेपछि त तयारी भएन भने त गाह्रो छ। टाइममा मेन कुरा अहिले हामीले चाहिँ के उनीहरूलाई पहिले के भनेको छ, जुनसुकै पनि यस्तो किसिमको कलेरा त एउटै केस पनि भयो, त्यस्तो मिजल्स केही भयो, डायरियाहरू यस्ता भयो भने आफूले पनि सुरु गर्दै गर्ने। अब माथिल्लो निकायलाई चाहिँ हुन अहिले हेल्थ पोस्ट नगर स्थानीय तह अन्तर्गत भए तापनि जुन स्वास्थ्य कार्यालय हुनाले कोर्डिनेसन जिल्ला लेभल त हाम्रो बढी हुन्छ भने तुरुन्तै इन्फर्म चाहिँ गरिहाल्ने भनेको छ। भयो भने हामीले सेन्टरमा गर्नु पर्ला ठुलो टोलीहरू, तर यहाँ त्यस्तो समस्या त नहोला, हुँदैन होला जस्तो हाम्रो सोच छ, तर भन्न सकिँदैन। हामी त जुनसुकै समस्या भूकम्पको कुरा, भूकम्प आउला भन्ने हामी सोचेको थिएन नि। भूकम्प बेलामा चाहिँ भूकम्पकै हामीले त्यो ट्रेनिङ पनि दियौँ आफू थिएँ, तर भूकम्प गएको दिन म नै बाहिर निस्किनँ। म भूकम्प आयो भनेर थाहा भएन कि हल्लिया छ घर यता र उता, झन् म त मेरो अरू सबै बाहिर गएँ घरको मान्छे, म त रुममा पो ढोका बन्द गरेर बसिरहेको छु, घर यसरी हल्लिया छ हल्लिया रुमभित्रमा जान्छु भने कहिले कहिले त्यस्तो पनि हुन्छ कि। तर अलर्ट चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ उनीहरू राखिदिनुहोस्, बिहानहोस् चाहिँ, किन कहिले मोबाइल छ उनीहरूलाई चाहिँ तयार छ। हामीले गरेर त कम्युनिटी लेभलमा जिल्लाको तयारै हुन्छ, जिल्लालाई केही प्रब्लम भएन जुन बेला पनि कम्युनिटी लेभललाई पनि गरेर चाहिँ ठुलो अहिले पहिला आउनु भनेको नगर स्तरीय पनि हामीले चाहिँ यो आरआरटी रेपिड रेस्पोन्स टिम गठन गरे हुनाले नगरको उहाँहरूले चाहिँ हाम्रो मेयरहरू वार्ड अध्यक्षहरू सबैलाई भनेर अब औषधिहरू पनि लगभग अब उनीहरूले जो बफर स्टकहरू त्यसरी चाहिँ राख्ने भनेर गर्दैछौँ।
त्यसो भने दुर्घटनाको कुरा आयो होइन, जस्तै अब हामीले हाम्रो जनस्वास्थ्यले चाहिँ के गरेको छ, जस्तै 6 लाइनको वरिपरि हामीले कुनै स्वास्थ्य चौकी अथवा केही त्यस्तो व्यवस्था गरेका छौँ?
जनस्वास्थ्यले गाह्रो छ कुरा यो ट्राफिक हामीले मात्र गर्न सम्भव छैन, किनभने जनसङ्ख्या कुरा हरेक कुरा हुन्छ, हरेक व्यवस्थापन गर्छ। र हाइवेहरूलाई अहिले सुरुवात त गरिरहेको छ, स्वास्थ्य मन्त्रालयले नै त्यो गृहदेखि लिएर सबैले गर्नुपर्ने हुन्छ। त्यो ट्राफिकका कुराहरू गृह मन्त्रालय अन्तर्गत पर्ने कुराहरू हो।
त्यो भन्नाले एक्सिडेन्ट भएर कुनै
उपचार गर्ने चाहिँ हामी गर्छौँ, तर चाहिँ गृह त्यसरी धेरै कुराहरू उठिएको छ कि यो रोडमा चाहिँ यस्तो किसिमको हस्पिटलहरू चाहिन्छ भनेर। मेरो चाहिँ यो मुगलिङ यसमा चाहिँ एउटा छ बिचमा, नत्र मेरो चाहिँ कहिले पनि त्यस्तो नत्र धेरै ठाउँ ठाउँमा राख्नुपर्छ।
हजुर गजोरीमा छ।
पटक पटक आवाजहरू उठिरहेको छ। स्वास्थ्य मन्त्रालयले धेरै पटकहरू आवाज उठाएको छ, गर्नुपर्छ भनेको छ। अब त्यो चाहिँ गर्न सकेको छैन। फेरि जनस्वास्थ्य कार्यालयले के भने कुनै आउटब्रेकहरू भयो, त्यस्तो के भयो भने चाहिँ त्यो बेला चाहिँ अलर्ट हुन्छ। फेरि अब यो आरटीको लागि, रोड ट्राफिक एक्सिडेन्टको लागि भनेर चाहिँ त्यो जनशक्ति पनि हुँदैन हाम्रो मेन कुरा। फेरि अब जनशक्ति गएर के गर्ने, त्यो चाहिँ छैन त्यस्तो चाहिँ। पऱ्यो भने चाहिँ नजिकको टिमहरूलाई खबर हुन्छ, उनीहरू चाहिँ तयार हुन्छ। तर यहाँ सम्पूर्णता रोड ट्राफिक भयो, अब त्यहाँको जनशक्ति आउनुभन्दा उहाँले अब सविता सफल हस्पिटलमा लिएर गइहाल्छ। फेरि कुनै अब त्यो हेल्थ पोस्टमा लगेर पनि त्यो उपचार त हुँदैन, भनौँ फ्र्याक्चरै भयो अथवा के भयो।
मेरो एउटा क्वेसन, जस्तै छिमेकी जिल्ला काठमाडौँ ललितपुरमा चाहिँ हैजाका जीवाणुहरू अलिक थिँदैन, यसपालि चाहिँ तुलनात्मक रूपमा बढी देखिरहेको छ, यहाँको अवस्था के छ? यहाँ नदेखिए पनि यहाँका मान्छे चाहिँ काठमाडौँमा जाँदाखेरि देखिएको छ कि अथवा अन्य कवकजन्य रोगहरू चाहिँ यहाँ यसपालि के देखिएको छ, त्यो के छ?
अब यहाँ पनि त्यही हो, यो हामीले देखाएको पानी चाहिँ पानी हामीले टेस्ट 18वटा ठाउँमा स्याम्पलको रूपमा 18 स्याम्पलहरू चाहिँ टेस्ट गरेको भर्खरै, र त्यसमध्येबाट 16वटामा चाहिँ इकोलाईहरू चाहिँ देखिएको छ, दुईवटामा मात्र अब्सेन्ट होइन। दुई अब 16वटामा भन्दाखेरि हामी चाहिँ के छ भने त्यो पानी चाहिँ प्रदूषित छ भन्ने कुरा त बुझेँ उहाँले भन्नुभयो नि अहिले त हामीले अब H1N1को पनि हामी त एन्टिबोडी डेभलप गरेर हामीले डेभलप, हाम्रो नेपालीहरू पनि जे पनि खाने जे पनि गर्ने हुनाले हाम्रो शक्ति पनि आफै डेभलप होला जस्तो लाग्छ। यीको लागि चाहिँ पानी सुरक्षित चाहिँ छैन, जुन बेला पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझिन्छ। किन त्यही पानी त्यो पिउने पानी नै हामीले चाहिँ स्याम्पल रूपमा हेर्दाखेरि त्यस्तो देखियो भने 18मा 16वटामा देख्नु भने त खतरैमा छ नि, हामी खतरैमा छ। त्यो चाहिँ अब अवस्था चाहिँ नाजुक
16 किलो योग्य पानी होइन, 18 र 16।
यो कहाँ कहाँको हो सर भन्नु नि?
सङ्क्रमण कीटाणु छ अरे क्या।
यो हामीले भक्तपुरको विभिन्न क्षेत्रबाट जस्तो नगरकोट, चाँगु, यता नम्केल होइन, मध्यपुर, किमी सबै एरिया कभर गरेर पानीको मुहानहरू चाहिँ कभर गर्ने गरी हामीले चाहिँ टेस्ट गर्दाखेरि 18वटा स्याम्पल टेस्ट गर्दाखेरि
मतलब सबै नगरपालिका कभर गर्ने
धेरै पनि भएको छ।
16वटामा भर्खर सकिँदैछ।
जस्तै हामीले पानी ल्यायो भने त्यहाँ टेस्ट हुन्छ?
हजुर, होइन, हामीले सोयासँग गरेर
जस्तै हामीले गर्नु पऱ्यो भने के गर्ने?
खान योग्य चाहिँ दुई ठाउँको कहाँको रहेछ सर? एउटा कटुन्जे तिलधाराको, अर्को
तिनीहरू मुहान सुकिसकेको, तिनीहरू मुहान सुकिसकेको।
तिलधारामा पानी आइरहेको छ।
तिन धारामा पानी।
नगरकोट हेल्थ पोस्टमा चाहिँ नगरकोट हेल्थ पोस्टमा
हेल्थ पोस्टको पानी।
हेल्थ पोस्टमा, तर तल फेरि त्यो छ नि एउटा भन्ज्याङ छ तेलकोटमा देखिन्छ होइन, तेलकोटकोमा इकोलाई छ, के कोलिफर्म छ, तर हेल्थ पोस्टकोमा छैन।
हेल्थ पोस्टमा चाहिँ कहाँ आएको पानी? कहाँको पानी?
हेल्थ पोस्टमा फेरि त्यो एउटा मुहानबाट आएको छ कि गडगडै भित्र जङ्गलबाट आएको छ।
त्यो बोलेको जमिनको पानी छ नि, त्यो प्रदूषण केन्द्र, त्यहाँबाट त्यो मुहान पोखरीको पानीमा के छ?
अनि फोहोर त देखि त्यसलाई निर्मलीकरण गर्ने कार्यक्रम पनि थियो नि, निर्मलीकरण गर्ने छ कि सफा गर्ने भनेर त होला नि, पिउन योग्य बनाउने।
अहिले हामीले उपाय गर्ने त एउटा बोइलिङ हो कि बोइलिङ अरू अरू गर्छ कोभिडसँग कुराहरू यता छन्। मेन कुरा अहिले उमालेको पानी खानु सुरक्षित त्यही हो अहिलेको अवस्था। अहिले हामीले गर्न चाहिने घरमा त्यही हो। अहिले त्यो फिल्टरहरू पनि हामी बजारमा आउँछौँ, त्यो अब त्यो चाहिँ अब होइन काम पनि छैन, कामै छैन भन्नु पनि होइन, त्यो पनि क्वालिटीको हुन्छ, त्यो क्वालिटीको हेरेर हुन्छ।
एकदमै काम लाग्यो।
त्यो पनि छ नि। अब बिजनेसम्यानहरूले के गरेको छ ठिक।
अनि राम्रो बोरिङ गरेर पानी
भइहाल्छ। बोरिङ त
सक्यो।
मैले ललितपुरमा एउटा ढुङ्गेधारा भन्छ नि, ढुङ्गेधारा एकदमै अब राम्रो मुहानको पानी भन्ने, त्यो ढुङ्गेधारामा कोलेरा नै देखिएको, हैजा नै देखिएको त्यहाँ चाहिँ। अर्को चाहिँ ट्याङ्करको पानी, सुरक्षित ट्याङ्कर भनेर ल्याएको थियो, त्यहाँ पनि त्यसमा पनि देखियो। अर्को चाहिँ खानेपानी सप्लाई चुनापट्टिमा त्यो एरियामा टेस्ट गर्दाखेरि त्यहाँ पनि देखियो।
माथिल्लो लेभलमा
त्यो हैजा
हैजा हैजा।
तर इकोलाई भनेर चाहिँ त्यो हैजा नै चाहिँ होइन, जुन हामीले यहाँ गर्दाखेरि देखिएको छ। त्यो भनेको चाहिँ कस्तो भन्दा
यहाँ चाहिँ हैजा देखिएन, प्रदूषित पानी देखियो।
त्यो भनेको चाहिँ दिशाजन्य पदार्थबाट प्रदूषित भएको।
विशेष कुरा हाम्रो त्यो पानी चाहिँ मैले नगरबाट भनौँ न, हाम्रो पानी माथि आउँछ होइन, हो उनीहरूले के गर्छ माथिको मान्छेहरूले अझै अहिले भने पाइपमा निकालेर बिचमा घर साट्नु सक्छ, अथवा कुनै ओपन भएको ठाउँमा दिशा गर्छ मान्छेहरू। त मान्छेहरू दिशा गर्ने के हुन्छ नि, अहिले हुन त ओडिएफ पनि भन्छ, ओपन डेफिकेसन पनि भनिरहेको छ भन्न त, तर खै अब त्यस्तो वस्तु
निप्पल चुहावट गऱ्यो भने मिसाउनु हुन्छ पानी।
दिशा बस्ने चाहिँ भित्र हो सर, फाले त बाहिरै हो।
जङ्गलतिर दिशा पिसाब गर्ने पानीले बगाएर मुहानमा ल्याइदियो, मुहान सुरक्षित छैन।
मुहानमा आउने प्राय गरेर मान्छे जङ्गलतिर जाने भने सहरमा पो ठाउँ हुँदैन, टोइलेट हुन्छ, उनीहरू जङ्गल जान्छ, पानी पऱ्यो, उनीहरूको इन्टेन्सन राम्रै भए पनि बाढीले पानी पर्दा पानीले कसै कसै इन्टेन्सन गर्न सक्छ, टोइलेट छ त्यो पानीको मुहान जान्छ, त्यो दिशा पनि त्यही हात धुनु त्यो पनि गर्न सक्छ। मतलब विभिन्न कारणले कति हाम्रो अन्जानमा कोही चाहिँ जाना जानी गर्ने कारण त्यही पानी आउँदाखेरि त्यसरी चाहिँ देखिन्छ।
यो परीक्षण भक्तपुरमा कहिले गरेको छ?
हजुर,
कहिले गरेको?
एक महिना अगाडि होला।
एक महिना लेटेस्ट
एक महिना अगाडि।
भक्तपुरमा पनि अब खानेपानी चाहिँ सुरक्षित छैन भन्ने चाहिँ देखाउँछ। केही पनि फेकल म्याटरबाट है, दिशाजन्य पदार्थबाट चाहिँ प्रदूषित छ। यसमा चाहिँ बचावटको उपायहरू भनेको पानीलाई उमालेर खानुपर्छ भनेर चाहिँ हामीले योजना सङ्कलन गर्नुभएको छ।
हामीले अब खानेपानीसँग एउटा मिटिङ छ। त्यो मेन कुरा यो समस्या के छ, खानेपानी फेरि जनस्वास्थ्यले मात्र हेर्दैन कि यो समस्या यस्तो छ कि धेरै संस्थाहरूको त्यो गर्ने खानेपानी हेर्ने काम फेरि खानेपानी हो, टेस्टहरू गर्ने सबै उनीहरूको काम छ। तर हाम्रो चाहिँ क्वालिटी पनि त्यो हाम्रो धेरै यो प्रोटोकल यताउता हुने जनस्वास्थ्य मार्फत पनि केही एक्टिभिटीहरू सुरु गर्ने भनेर क्वालिटीको कुरा हो, क्वालिटी वाटर क्वालिटीको कुरा हेर्नुको लागि भनेर केही प्रोग्राम सुरुवात भएको मात्र।
पानीमा जहाँ पनि के समस्या छ भने जस्तो हामी यहाँ जापानी बृहत खानेपानी भन्छ 1300 परिवारले खाने हो। पानी हेर्दै के भन्छ धमिलो धमिलो खालको आउँछ, त्यसैलाई पनि खेग्राएर अनि एक दिनपछि खाने, एक दिनपछि खाने भन्ने छँदैछ होइन।
धमिलो त
त्यो त देखि देखि पनि खानु पनि बाध्यता, किनभने नखाए पानी छैन, त्यो पनि समस्या भयो।
हुँदैन देखिन्छ।
त्यही अहिले भनेको बोइलिङ गरेर
बर्षाको समयमा चाहिँ नर्नै
हाम्रो त्यही त उमालेर मात्र पानी खाइदियो भने सुरक्षित चाहिँ हुन्छ होइन। मैले त्यो उमालेर अब भौतिक सामग्रीहरू त्यसमा कहीँ राखिदियो अथवा कुनै भनौँ न भाँडाहरू छोटेर राखिदियो, कुनै जारमा त्यस्तोमा राखिदियो भने चाहिँ त्यो चाहिँ